नमस्ते, आज पनि फेरि तपाईँको माझमा दुईटा गजल लिएर उपस्थित भएको छु। आदरणीय साहित्यकार नकुल पौडेलजीको दुईटा गजललाई यहाँ वाचन गर्न चाहन्छु। नदीलाई नजिकबाट केवल बगरले बुझ्छ, नदीलाई नजिकबाट केवल बगरले बुझ्छ, जसरी छोरीलाई आफ्नो माइती घरले बुझ्छ। एउटै कुरा हजार पटक भन्दा बुझ्दैन सरकार, हजार कुरा एकै पटकमा पत्थरले बुझ्छ, जसरी छोरीलाई आफ्नो माइती घरले बुझ्छ। तपाईँ जरुर प्रेममा धोका खाएको मान्छे हो, एउटा डाक्टरको अक्षर अर्को डाक्टरले बुझ्छ, हजार कुरा एकै पटकमा पत्थरले बुझ्छ। जहर समेत नक्कली परेर मर्न पाएन बिचरा, जहर समेत नक्कली परेर मर्न पाएन बिचरा। यो त सहरको कुरा हो, सहरले बुझ्छ। कमसेकम तिमीले मलाई बुझ्न नसके पनि, अन्तिम शेरमा छु, कमसेकम तिमीले मलाई बुझ्न नसके पनि तिम्रो तस्बिरले बुझ्छ, तिम्रो मफलरले बुझ्छ। नदीलाई नजिकबाट केवल बगरले बुझ्छ, जसरी छोरीलाई आफ्नो माइती घरले बुझ्छ। पहिलो गजल वाचन गरेर सकिसकेको छु र दोस्रो गजलमा म उपस्थित हुन चाहन्छु। भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, खाली पेटमा कमसेकम पखाला लाग्दैन। भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, खाली पेटमा कमसेकम पखाला लाग्दैन। हुरीले पनि महल होइन झोपडी नै भत्काउँछ, हुरीले पनि महल होइन झोपडी नै भत्काउँछ। खिया पनि फलामा लाग्छ सुनमा लाग्दैन, खाली पेटमा कमसेकम पखाला लाग्दैन। ढुक्क हुनुहोस् अब पिउँदैनौ यो धाराको पानी, ढुक्क हुनुहोस् अब पिउँदैनौ यो धाराको पानी। हामी अछुत हौँ हामीलाई तिर्खा लाग्दैन, खिया पनि फलामा लाग्छ सुनमा लाग्दैन। खै सरकारले खुन चुसेको थाहा पाएर हो कि, अचेल त गाउँ घरमा पनि जुका लाग्दैन। हामी अछुत हौँ हामीलाई तिर्खा लाग्दैन। अन्तिम शेरमा छु। पासो लाउँदा आधा कल्चो छोड्ला झैँ लाग्छ, पासो लगाउँदा आधा कल्चो छोड्ला झैँ लाग्छ, तिमीले दिएको मफलरको पनि भरोसा लाग्दैन। भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, खाली पेटमा कमसेकम पखाला लाग्दैन। आदरणीय गजलकार नकुल पौडेलजीको दुईटा गजल वाचन गरिसकेको छु। गजल वाचनमा केही त्रुटिहरू भए मलाई कमेन्टमा भनिदिनु होला। र यदि तपाईँसँग पनि यस्तै गजल, मुक्तक, कथाहरू, लघुकथाहरू यस्तै छन् भने मलाई पनि सम्प्रेषण गर्न नभुल्नुहोला। मेरो प्राइभेट मेसेज बक्समा आएर मलाई मेसेज गरिदिनु होला। तपाईँको पनि बिस्तारै यसै गरेर तपाईँको लेखनमा, तपाईँको साहित्यिक लेखन अथवा कुनै पनि तपाईँको कथाहरूमा मैले आवाज भर्ने प्रयास चाहिँ म गरिरहनेछु। तपाईँलाई यो गजल कतिको राम्रो लाग्यो, कतिको चाहिँ रमाइलो लाग्यो, तपाईँले कमसेकम सेयर गरिदिनु होला। राम्रो लागेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, साथ दिनुहोला। तपाईँको साथ र मायाले म अगाडि बढ्नेछु भन्दै आजको यो दुईटा गजल वाचन गर्दै म अर्को गजल वाचन लिएर नआउन्जेलसम्म तपाईँले पठाउनु भएका कुराहरू वाचन नगरुन्जेलसम्मको लागि अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।